आया खान्छु, नभए पस्छु हुन्छ।
ल जा। हेलो गाइज, हाम्रो गाउँको चाहिँ काम कुरो सकिसक्यो। यहाँ खेत बुएर पनि सकिसके। हेर्नुहोस् यहाँ पुरै खेत बुएर गाउँ पनि उम्रिसके। हाम्रो गाउँ पुरै हरियाली हुन थालिसक्यो अझ। अनि म चाहिँ अहिले घाँस काट्न जाँदैछु। यहाँ चाहिँ अब के गर्नु, काठमाडौँ जाने भने टिकट नै पाइँदैन, 6 गतेसम्म छैन रे। अब कलेजको पढाइ सढाइ गोली मार। अनि अहिले चाहिँ म घाँस लिन जाँदैछु। हेर्नुहोस् हाम्रो गाउँ कति राम्रो छ। यहाँ हेर्नुहोस् पानी कलल। हेर्नुहोस् पानी कति सफा छ। यहाँ मिल घट्टहरू हामी सबै पानीबाट चल्छ। हजुर हुन्ना ठुली अमी हुन्ना, अँ छन्, औ घरै छन् मम्मी। ए हेर्नुहोस् हाम्रो गाउँ उम्रेर यत्रो भइसक्यो। हाम्रो यहाँको जति मेहनती मान्छे हुन्छ नि संसारमा छैन होला नि के। यहाँ तरकारी बारी हेर्नुहोस्, एक दिन पनि रेस्ट छैन, पुरै कामै काम हुन्छ नि, काममै रमाउँछन् के। लाइफ यस्तै हुनुपर्छ हुन्छ नि, कहिले पनि फाल्तु कुरा सोच्ने टाइमै नहोस् के मान्छेलाई। हेर्नुहोस् सरकारी बारीहरू कस्ता छन्। यहाँ गाउँ उम्रेर यत्रो भइसक्यो। खुट्टा हेर्नुहोस् मेरो काटेर यस्तो। यो पानी चाहिँ हाम्रो मिलको पानी हो। यो चाहिँ मिल चल्छ यहाँबाट, उता मिल छ नि, यो पानी चाहिँ लास्ट हो, उताबाट तल जान्छ। अनि त्यहाँ तल मिल छ, पानी मिल हो। त्यसमा चाहिँ हामी कोल पेलाउने, कोल पेलाउने, अनि कोल पेलाउने भन्ने तेल बासले रायोहरू लाहीहरू पेल्ने, अनि त्यस्तो, अनि धान कुटाउने, अनि गहुँको लागि चाहिँ, गहुँको पिठोको लागि चाहिँ उता हुन्छ नि त्यो घट्टहरू छन् क्या यहाँ चाहिँ। यस्तो छ। माटो यो चाहिँ अब धारो बनाउनु पर्यो गाइस। यो चाहिँ पहिलेको धारा थियो। यो चाहिँ खानेपानीको मूल हो क्या। यहाँ माथि एउटा कुवा छ, त्यहाँबाट आउँछ। हामी पहिल्यैदेखिको यो यहाँ खेतमा काम गर्दाखेरि त्यो खान्छन् क्या। अनि यसको बनाउनु पर्यो नयाँ धारा।
जति पनि घाँस छ नि, यो सब घाँस हो, यो चाहिँ काट्नुपर्ने हो। अहिले म काट्न आएको छु, एक बारी काटेर लग्छु। अनि के हुन्छ अब। एक गुच्चो भयो गाइज। अब म तपाईँहरूलाई भारी बनाइसकेपछि देखाउँछु। मेरो मोबाइल तातिसक्यो अहिले। नानु गुच्चो लिँदै त।
गुच्चो कति हो?
नै ठुलो मूल्य आउँछ नै त।
किन सबै नाना हुने किन?
सब ठुलो, एक ठुलो नानो त। यहाँ नै एकैछिन।